विचलित नभइकन अझ यसलाई सुदृढ बनाउने अभियानमा सामेल हुनेछौँ भन्ने मैले विश्वास पनि प्रकट गर्छु। त्यसपछि म सिधै विषयमा प्रवेश गर्न चाहन्छु। आज सहकारीको हल्ला खल्ला निकै चलिरहेको छ। यत्र तत्र सर्वत्र सहकारीको विषयमा भाग लिने, बहस छलफल गर्ने, टिप्पणी गर्ने यी विषयहरू चलिरहेकै छन्। त्यो चिजमा हामी पनि कहीँ न कतै सामेल छौँ। आज आयोजक साथीहरूले पनि यही तातेकै बेलामा अलिकति छलफल गरौँ भन्ने ठान्नुभएकै होला। सहकारी अभियानले 70 वर्ष पार गरेको छ। हामीले इतिहासलाई हेऱ्यौँ भने सहकारी अभियानले 70 वर्ष पार गरेको छ। 2010 सालमा नेपालमा सहकारी विभागको गठन भयो। त्यसपछि सहकारीले आफूलाई सामाजिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, विकासका क्षेत्रमा क्रियाशील बनाउँदै आइरहेको छ। तसर्थ नेपालको सामाजिक विकासको निम्ति, आर्थिक विकासको निम्ति सहकारी क्षेत्रको जुन महत्त्वपूर्ण भूमिका छ त्यो भूमिकालाई बिर्सिन हुँदैन भन्ने मैले ठान्दछु र त्यसको भूमिका महत्त्वपूर्ण छ भन्ने पनि म सुरुमै राख्न चाहन्छु। त्यसका साथसाथै 77 जिल्लामा यसको सञ्जाल छ। यसले कुनै न कुनै हिसाबले मानिसहरूसित जोडिएको छ। सरकार वा सरकारी निकाय पुग्न नसकेको ठाउँमा, निजी क्षेत्र पुग्न नसकेको ठाउँमा सहकारी क्षेत्रहरू पुगेका छ। अत्यन्त विपन्न वर्गका बीचमा पनि सहकारी साथमा छ। त्यसैले विभिन्न खालका वर्ग समुदायका बीचमा पनि यो सहकारी पुगेको छ र यसले आफ्नो काम सञ्चालन गर्दै आइरहेको छ। कहिलेकाहीँ के हुन्छ भने अलिकति एउटा विषय आयो भने नकारात्मकको मात्रै चर्चा गरिन्छ, अरू सबै सकारात्मक पाटाहरूलाई एकातिर पन्छाउने कुरा हुन्छ। त्यसैले आज सहकारीमा समस्या आउँदैमा सहकारीको आर्थिक र सामाजिक क्षेत्रमा भएको जुन योगदान हो, जुन भूमिका हो, त्यो भूमिकालाई हामीले भुल्न हुँदैन भन्ने प्रसङ्गमा सहकारी समस्यामा छ, समाधान गर्न सकिन्छ। तर पनि आज सहकारीको आवश्यकता छ। हामीले संविधानमा तीन खम्बे अर्थनीतिमा एउटा सहकारी हो भनेर भनिरहँदा आज दुई चारवटा, 20-30वटा, हजारैवटा सहकारीमा समस्या आयो भन्दैमा अब सहकारी सकिए, सहकारीको काम छैन भन्ने अर्थ निकालियो भने फेरि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसैले मैले एकदमै सहकारीको औचित्य छ, सहकारीले आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। विपन्न वर्गका मानिसहरूको घर व्यवहार चलाउनको निम्ति जहाँ ब्याङ्कहरू पुगेनन् त्यहाँ सहकारी पुगेको छ। हामीले यी कुरालाई पनि हेक्का राख्दै जे समस्या हो त्यो समस्यालाई झटारो हान्ने र समाधान गर्ने, सहकारीलाई बचाएर सुदृढ बनाएर अगाडि लाने हाम्रो गन्तव्य त्यही हो भन्ने मैले ठान्दछु। किनकि मुलुकको हिसाबले पनि हामीले गन्तव्य तय गरेका छौँ। हाम्रो चाहना भनेको उच्च स्तरको मानिसको जीवन जिउने ठाउँमा पुर्याउने हाम्रो चाहना हो। त्यसैले हामीले भन्यौँ समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल सुखी नेपालीको जे आकाङ्क्षा छ, राष्ट्रिय आकाङ्क्षा, त्यसलाई परिपूर्ति गर्नको निम्ति सहकारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। त्यो मानेमा हामी गन्तव्यतर्फ स्पष्ट हुँदै जबकि गन्तव्य तय गरेका छौँ भने गन्तव्यको निम्ति अगाडि बढेका मानिसहरू सानातिना कुराबाट विचलित हुन हुँदैन, यसको औचित्य सकियो भन्ने अर्थ निकाल्न हुँदैन भन्ने कुरा मैले निकै जोडका साथै यो राख्न चाहन्छु। त्यसैले राष्ट्रिय पुँजीको विकास गर्ने, उच्च स्तरको आर्थिक विकास गर्ने, समाजवादको लक्ष्यलाई भेदन गर्ने, त्यो काममा सहकारीलाई इन्भल्भ गर्ने यो हाम्रो मुख्य दायित्व हो भन्ने पनि मैले राखेर आज जे अवस्था सहकारीमा छ हामी चिन्ता गर्नुपर्ने ठाउँमा त छौँ।
चिन्ता गर्नुपर्ने ठाउँमा छौँ, तर त्यसको दायित्व पनि बोकेका छौँ भन्ने म राख्छु। 73 लाख मान्छेहरू सहकारी आबद्ध छन्। 73 लाख मान्छेहरू सहकारी आबद्ध छन्। यसले साँच्चै भन्ने हो भने 94,000 नागरिकलाई प्रत्यक्ष रोजगार दिएको छ। 94,000 नागरिकलाई प्रत्यक्ष रोजगार दिएको छ। 10 लाख नागरिकहरूलाई अप्रत्यक्ष दिएको छ। यस्तो महत्त्वपूर्ण रोजगारका क्षेत्रमा पनि यसको भूमिका छ। अनि पुँजीको हिसाबले भन्नुहुन्छ भने 2079-80को आर्थिक सर्वेक्षणले बताउँछ। त्यो सर्वेक्षणले के चिज बताउँछ भने सहकारी संस्थाको सेयर पुँजी 94 अर्ब छ। 94 अर्ब पुँजी छ सहकारी संस्थाको। बचतको कुरा गर्नुहुन्छ भने 478 अर्ब बचत छ। लगानीको कुरा गर्नुहुन्छ भने 426 अर्ब लगानी छ। स्थिति सहकारीको पुँजीको अवस्था हेर्दाखेरि यस्तो देखिन्छ। मैले भनिसकेँ सबै जिल्लामा यसको नेटवर्क छ। त्यसैले यो हाम्रो फेरि पनि म दोहोऱ्याउँछु, महत्त्वपूर्ण सम्पत्ति हो, महत्त्वपूर्ण सम्पत्ति हो। साना साना कारोबारमा सामान्य जनतालाई निकै सहयोग पुर्याएको पनि हामीले स्मरण गर्नै पर्छ। आज हामीले अर्को अनौठो कुरा के देखेका छौँ भने, तपाईँहरूले टपिक्स पनि राख्नु भएको छ, हामीले निकै अपेक्षा गरेको एउटा लक्ष्यमा सामेल बनाएको यति धेरै पुँजी भएको र परिचालन पनि गरेको संस्था आज यो वा त्यो हिसाबले प्रश्न उठ्ने ठाउँमा छ। कति सङ्कटग्रस्त भनेर घोषणा भएका छन्, कति जोखिममा परेका छन्, कतिको प्रश्नहरू उठिरहेछन्। यसो हेर्दा जति पनि आज प्रश्न उठेका छन्, जति पनि जोखिममा परेका संस्था छन्, त्यहाँ कहीँ न कहीँ ठुला मान्छे जोडिएको देखिन्छ। यो अनौठोको र विडम्बनाको कुरा होला। त्यसैले यो छलफल तपाईँहरूले जे राख्नु मलाई सान्दर्भिक रहेछ। सहकारी क्षेत्र, राजनीतिक हस्तक्षेप, जहाँ प्रश्न उठिया छ त्यहाँ ठुला मान्छेको नाम किन जोडिया छ? केही न केही त भएरै जोडिया छ। त्यसैले तपाईँहरूको यो जे विषयमा ध्यान आकर्षित भयो, मलाई एकदम ठिक विषयको छनौट तपाईँहरूले गर्नुभयो भन्ने पनि लागेको छ। अर्को सुशासनकै हिसाबले म तपाईँहरूलाई भन्छु, यहाँ परितोषजी हुनुहुन्छ, उहाँ सहकारीको माउते भनिदिएको थिएँ, अहिले तपाईँ नआउँदै मैले सहकारीको माउती हो, उहाँहरू अभियन्ता हो। महिला सहकारीहरू हामी कहाँ छन्? महिलाहरूले सञ्चालन गरेको सहकारी संस्थामा अहिलेसम्म समस्या देखिया छैन। सबभन्दा बेसी सुशासन कहीँ छ भने महिलाहरूले सञ्चालन गरेर सहकारी यहाँ छ। समस्या कहीँ छ भने ठुलाबडा जोडिया ठाउँ भएको छ। अनि उत्पादनमूलक सहकारी यहाँ पनि समस्या छैन। तथ्यले यस्तो बताउँछ, जो उत्पादनमूलक काममा लागेका सहकारीहरू छन् ती उत्पादनमूलक काममा लागेका सहकारीहरूमा पनि खासै समस्या देखिँदैन। तपाईँ डेरी सञ्चालन गरेका सहकारी गर्नुहोस्, अरू एबिसिडी सञ्चालन गरेका सहकारी हेर्नुहोस्, त्यस्तो धेरै समस्या छ भन्ने कुरा आएको छैन। त्यसैले समस्या ठुलाबडा कहाँ भयो, ठुलाबडा कहाँ भयो, यो किन भयो, प्रारम्भिक कुरा के हो भन्ने कुरामा ध्यान नपुर्याइकन हामीले एकैचोटि परिणामतिर हेर्न हुँदैन। सहकारी विभिन्न ढङ्गले विभिन्न उद्देश्यका साथ गठन भए। कसैले ठग्नकै निम्ति भनेर गठन गरे त अनि ठगिहाल्छ नि। उद्देश्य नै ठग्ने राखेपछि अनि सहकारीको नर्म्स के हो, सहकारीका मूल्य मान्यता के हो? सहकारीका मूल्य मान्यता तोडेर त्यो विपरीत जब सहकारी संस्था गठन हुन्छ भनेपछि त्यहाँ व्यथिति नभएर कहाँ हुन्छ, त्यहाँ प्रश्न नउठेर कहाँ उठ्छ?
आजको कुरा एउटा सहकारी गठनमै पनि समस्या छ। सहकारी गठनकै बेला पनि नियमनकारी निकायहरूको ठिक ढङ्गले ध्यान नपुग्दा, त्यसलाई ठिक ढङ्गले अगाडि बढाउन नसक्दा का आजका परिणाम हुन् भन्ने मैले ठान्छु। अब त्यसै गरी म अर्को के राख्न चाहन्छु भने बुझाइमा समस्या छ। सहकारीको बारेको बुझाइमा एकरूपता छैन। सहकारी के हो भन्ने कुरा सहकारी अभियन्ताहरूले राम्रै बुझाएको छ। ए सहकारी खोले सबैले खोले खोलौँ भने भन्ने बेला सहकारी, चलाउने बेला कम्पनी, भन्ने बेला सहकारी खोल्यौँ भन्ने, चलाएको सञ्चालनको हेर्ने हो भने कम्पनीको रूपमा चलाउने। त्यसैले भन्ने सहकारी, चलाउने कम्पनी। यो बुझाइमा पनि एकरूपता ल्याउन जरुरी छ। आज बुझाइमा पनि मैले समस्या देखिरहेको छु। अब सहकारीहरू यति ठुलो सङ्ख्यामा चाहिन्थ्यो कि चाहिन्थेन, यो पनि एउटा बहस छलफलको विषय हो। मैले स्पष्ट राख्न चाहन्छु, म सहकारी मन्त्री भइरहँदा हामीले वित्तीय कारोबार गर्ने सहकारी संस्था मर्ज गर्ने अभियान चलायौँ। त्यतिखेर 35,000 थियो, अहिले कति 32,000 बढी थियो सर। आज 32,000मा झऱ्यो। त्यो मर्ज गर्ने अभियानलाई झरेको पछाडि हरायो। त्यो जति धेरै संस्था उति धेरै शास्ति, कसले आँखा पुर्याउने? त्यसैले वित्तीय कारोबार गर्ने संस्थाहरूको सङ्ख्या कम गर्नुपर्छ। हामी त्यो अभियानमा थियौँ र हामीले मर्जको कुरा ल्याएका थियौँ। ठुलो संस्था भए, धेरै संस्था भएपछि त्यहाँ सुशासनको समस्या आयो, सुशासन कायम गर्न सकिएन। आज सहकारी क्षेत्रमा सुशासन कायम गर्न नसक्ने कुरा प्रमुख चुनौतीको रूपमा आयो। त्यसैले सुशासनलाई सुनिश्चितता गर्न नसक्ने कुरा अर्को समस्या हो। त्यसपछि बचत परिचालन गर्ने सहकारी संस्थाहरू र सहकारी ब्याङ्कहरू सञ्चालन गर्ने स्पष्ट कानुनै छैन। वित्तीय कारोबार गर्ने सहकारी संस्था र सहकारी ब्याङ्कहरू सञ्चालन गर्ने राज्यको स्पष्ट कानुनै छैन। यो तेस्रो समस्या हो। अनि चौथो समस्या, संविधानले जम्मै सहकारी तलतिर बुझाइदियो, जबकि ठुल्ठुलो स्केलको पैसाको कारोबार हुने चिजहरू स्थानीय तहले हेर, प्रदेशले हेर, उनीहरूले यो सामर्थ्यै राख्दैन। हाम्रा संविधानमा सङ्घका सहकारी सङ्घले हेर्ने, अरू सबै प्रदेश र पालिकाले हेर्ने भनेर पढाइदियो। त्यसले के भन्दा नियामक निकायहरू कमजोर भए। यत्रा संस्थाहरूको कारोबार गर्ने संस्थाको नियामक निकायहरू कमजोर भए। यी कारणले आजका परिणामहरू आएका हुन् भन्ने म ठान्दछु। आज जे परिस्थिति उत्पन्न भएको छ त्यो परिस्थिति उत्पन्न हुनका पछाडि मैले मुख्य मुख्य प्रतिनिधिमूलक ढङ्गले यी समस्याले आजको दिन ल्यायो भन्ने कुरा राख्न चाहन्छु। त्यसैले अब हस्तक्षेपकै प्रसङ्गमा कुरा गर्दाखेरि मैले अगाडि भने गठनमै समस्या छ, प्रारम्भिक कुरामै हाम्रो ध्यान पुगेको छैन भने नि। दलीय आधारमा सहकारी गठन गर्ने हो र? दलीय आधारमा सहकारी गठन हुँदैन नि। तपाईँ कतिपय ठाउँमा हेर्नुहोस्, ठुलो सङ्ख्या होला भन्ने लाग्छ, दलीय आधारमा सहकारीको गठन भएको छ। यो काङ्ग्रेसको सहकारी हो, एमाले सहकारी हो, माओवादी सहकारी, यस्तो सहकारीको मूल्य मान्यता त्यो हो र? त्यो होइन। त्यसैले हस्तक्षेप भयो। तपाईँहरूले उठाएको प्रसङ्ग ठिक हो। दलीय आधारमा सहकारी गठन हुँदैन, दलीय आधारमा सहकारी गठन गर्ने अनि दलका मान्छे, मेरा दलका मान्छे जति सबै ल र सहकारीको सदस्य बनाउने, उही आफै लामा आफै झाँकी आफै बोक्सी, सञ्चालक पनि त्यहीँ छ, लेखा परीक्षण पनि त्यहीँ हुन्छ, सेयर सदस्य पनि त्यही पार्टीको छ, उसको सबै त्यही छ। अनि कसले हो त त्यो वाच गर्ने, कसले हो त? अनि हामीले अलिकति यो पार्टीका मान्छे भनेपछि एकदम सबै लाएर उही केले छोपे जस्तै स्याफो लिएर आएर छोप्ने चलन छ, ए केही भयो कि भन्ने चलन त छैन।
त्यसैले यो राजनैतिक हस्तक्षेपमा दलीय आधारमा सहकारी गठन गर्ने कुरा र अनि आफ्ना समर्थकहरूलाई मात्रै सदस्य बनाउने कुरा त्यो बेठीको, अनि त्यहीँमाथि सञ्चालक पनि त्यहीँ छ, लेखा परीक्षक पनि त्यहीँ छ। यस्ता कति छन्, यस्ता संस्था कति छन्, यसलाई पनि व्यवस्थित गर्नुपर्छ भन्ने म ठान्दछु। त्यसपछि पैसा त लयो, लाने बेला पनि पहुँच प्रयोग गर्ने, नेतालाई भन्न लाउने, ऋण झिक्ने बेला पनि नेतालाई भन्न लाउने, तिर्ने बेला पनि मैले सकिनँ भन्ने भन्ने नेतालाई लाउने। राजनीतिक पहुँचको आधारमा ऋण प्रवाह गर्ने कुरा, त्यसलाई नियमित गर्ने कुरामा पनि भनसुन गरेर राजनीतिक पहुँच प्रयोग गरेर अनि रोक्ने कुरा, अनि संस्था डुब्दैन। यस्ता खालका कामहरू पनि भएकै छन्। अनि मैले अगाडि भने अलि अगुवाहरू नै यस्ता कुरा संलग्न हुने, जहाँ जहाँ समस्या देखियो अगुवा नै संलग्न भएको समस्या देखियो, यो खालको परिस्थिति हो। त्यसैले अब के गर्न पर्ला भन्ने विषयमा पनि पहिलो नम्बरमा सहकारीको बुझाइमा एकरूपता ल्याउन जरुरी छ। के हो? अनि सहकारीलाई सहकारीको मूल्य मान्यता अनुसार चलाउन जरुरी छ। सहकारी सञ्चालन सम्बन्धी बनेका सहकारी ऐन कानुन अक्षरशः पालना हुनुपर्छ। पर्याप्त छैन, अझै धेरै बनाउन छ। तर भयो के भने ऐन एकातिर छ, नियमावली एकातिर छ, त्यसका मातहतमा बनेका निर्देशिकाहरू मलाई सम्झना छ, म हुँदासम्म 9वटा बनेका थिएँ। यतिसम्म कि अब समस्या आउँदैछ भनेर साधारण सभा कसरी सञ्चालन गर्ने भन्नेसम्म निर्देशिका मैले बनाइदिएँ परितोष सर। यस्तो खालको। त्यसैले अनुगमन नियमन कसरी गर्ने भन्ने, संविधानले प्रदेशलाई दियो फर्काउन मिलेन, संविधानले स्थानीयलाई दियो फर्काउन मिलेन, प्रदेशले कसरी गर्ने, स्थानीयले कसरी गर्ने, त्यसको अनुगमन गर्ने नियमन गर्ने खालको एउटा निर्देशिका बनाइयो हामीले। त्यसै गरी साधारण सभा 10,000 मान्छे जोडेर साधारण सभा गरेर छलफल चल्छ, संस्था कसरी चलेको छ, आर्थिक कारोबार कसरी भएको छ, कुनै छलफल चल्छ? चल्दैन। त्यसलाई व्यवस्थित गर्नको निम्ति प्रतिनिधिमूलक गर्ने, शाखा शाखामा छलफल चलाउने र अलि घनीभूत ढङ्गले सुशासन कायम गराउने दिशातर्फ सबै सेयर सदस्यहरूले भाग लिन पाउने खालको निर्देशिका हामीले निर्माण गरेर पठाएका थियौँ। अब ती बनेका कानुनहरूलाई अक्षरशः पालना गराउनु पर्यो। कानुन एकातिर सहकारी अर्कातिर हिँडेर हुँदै हुन्न। कानुनले बाँध्नु पर्यो, विधिले बाँध्नु पर्यो नि, विधि छोडेर कसरी चल्छ र? आज सहकारीका सञ्चालनको निम्ति बनेका ऐन कानुनको पालना नगर्दा पनि यी समस्या आएका हुन्। त्यसैले यो पालना गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा। अनि त्यसपछि बचत तथा ऋणको सीमा तोक्नुपर्छ। यहाँ परितोष सर देखा भएर नि धेरै भन्न मन लागेन। बचत तथा ऋणको सीमा तोक्नुपर्छ। मैले हिजो गरेको अनुभवको आधारमा मलाई यही लाग्छ। हामीले कोकोमिस प्रणाली लागू गऱ्यौँ, सहकारी विभागमा लगेर सिस्टम जडान गऱ्यौँ, सहकारीहरू त्यहाँ सामेल हुनै छन्, त्यहाँ अपडेट गरौँ त यो समस्या आउँछ। कोकोमिस प्रणालीमा देशभरिका सहकारी संस्थालाई आबद्ध गरौँ त, त्यहाँ सबै अपडेट जे मागेको छ, जे हामीले सिस्टममा त्यो विवरण लिने गराएका छौँ त्यो अनुसार अपडेट गर्ने हो भने यो समस्या तुरुन्तै थाहा हुन्छ, यो समस्या आउँदा पनि आउँदैन। त्यसैले यसलाई कोकोमिस प्रणालीलाई अनिवार्य गर्ने, सबै सहकारी संस्थालाई त्यहाँ आबद्ध गर्ने, नियामक निकायको क्षमता विकास गर्ने। अरब अरब कारोबार गर्ने सहकारी संस्था स्थानीय तहले हेर भनेर निर्देशन गरिदिएर मात्रै हुन्छ, तिनको क्षमता विकास गर्नु पर्दैन। त्यसो त नियामक निकायहरूको क्षमता विकास गर्नु पर्यो र बल्ल सुशासन कायम गर्न सकिन्छ। अनि त्यसपछि त्यो नियामक निकायहरूमा हामीले वित्तीय विश्लेषकहरूको पनि व्यवस्था गर्नु पर्यो, वित्तीय विश्लेषकहरूको पनि व्यवस्था गर्ने।
त्यसपछि यो कारोबार गर्ने जुन सहकारी संस्थाहरू छन् त्यहाँका गोप्य सूचना लिनको निम्ति एउटा ब्युरोको गठन गर्नुपर्छ। आफ्नै गलत सूचना आफै संस्थाले त दिँदैन नि, त्यसैले गोप्य सूचना लिने एउटा ब्युरोको व्यवस्थापन गर्नुपर्छ। प्राधिकरणको कुरा चलेको छ, म हुँदै पनि चलेको थियो। शीघ्र सबै सहकारीहरूको छाता सङ्गठनको रूपमा एउटा प्राधिकरण, त्यसको कन्सेप्ट अलि छुट्टै, फेरि महासङ्घ त छँदैछ नि, सहकारी महासङ्घ भन्ने पनि आउँछ, अब यता बचतवालाहरूको न्याप्सन छँदैछ भन्ने कुरा हुन्छ। तर यसलाई अलि फरक खालको हामीले एउटा प्राधिकरणको कन्सेप्ट पनि अगाडि सार्नुपर्छ भन्ने मैले ठान्छु। र ठुलो कारोबार सञ्चालन गर्ने सहकारी संस्थाहरूलाई संविधान संशोधन गर्न पर्यो, संविधान संशोधन गरेरै भए पनि केन्द्रले हेर्नुपर्छ। तल पठाइदिएर तलकाले यो क्षमता पुरा गर्न सक्दैनन्, यो वहन गर्न, यो जिम्मेवारी पुरा गर्न सक्दैनन् भन्ने मेरो यो सहकारीसित जोडिएर आजको अवस्था, देखिएका समस्या अनि त्यसपछि समाधानको निम्ति के गर्नु पर्ला भन्ने मैले मोटामोटी मेरा आफ्ना टु the point व्याख्या नगरिकन धारणा यहीँ राखेँ। कानुनी हिसाबले, अनुभवका हिसाबले बिडारी सरले धेरै भन्नुहोला, अब सहकारी अभियन्ताको हिसाबमा परितोषजीले धेरै भन्नुहोला। मैले नीतिगत कुरा के गर्न पर्ला भन्ने विषयमा मोटामोटी टु the point यिनै विषयहरू राखेँ। धेरै व्याख्या विश्लेषण गरिरहन पर्ने म ठान्दिनँ। केही जिज्ञासा भए साथीहरूको छलफल गरौँला, म फेरि हिँड्न पनि पर्नेछ।
म्याम, मेरो एउटा जिज्ञासा छ यहाँलाई।
ल,
जस्तो कुनै दिन यहाँ सहकारी मन्त्री पनि हुनुभयो, तपाईँ आफै सहकारी मन्त्री, अनि बजारमा के हल्ला छ भने मितेरी सहकारी जो यहाँकै जिल्लामा छ त्यो सहकारी नै आज यहाँको लागि चाहिँ भारी भयो अरे नि त। धनराज गुरुङले त्यही सहकारीबाट 15 करोड पैसा चाहिँ अवचलन गरेर त्यही पैसा त्यही तपाईँको प्रतिस्पर्धी पनि उहाँ तपाईँलाई हराउँदाखेरि त्यो पैसा प्रयोग भयो भन्ने हल्ला छ, के यसमा सत्यता छ?
अब एउटा मैले बुझेको मितेरी सहकारी संस्था ललितपुरमा छ, उहाँको श्रीमती त्यहाँको प्रबन्धक, मैले सञ्चालकहरूले अहिले जे अन्तर्वार्ता दिनुभएको छ, जे रोइकल्लाई गरेर हिँडिरहनु भएको छ, तपाईँहरूले जे सुन्या जे देख्या मैले पनि त्यही हो। अब अरू धेरै ठ्याक्कै तपाईँले नाम जोडेपछि म नाम केन्द्रित भएर धेरै छलफल गर्दिनँ। मितेरी संस्था भनेको जोखिममा भएको संस्था हो, होइन? त्यहाँको पैसा त्यत्रो अपचलन भयो भनेर आएको छ, कसको के कति संलग्नता छ है, तथ्य प्रमाणहरूले के भन्छन् भन्ने कुरा छानबिनले अनुसन्धानले भन्ने कुरा हो, ठ्याक्कै मैले भन्न सक्दिनँ। समस्यामा परेको सहकारी संस्था हो, त्यो कुरा उहाँका सञ्चालकहरूले बताइरहनु भएको छ। उहाँहरूले बताएको कुरा मलाई बताउनको निम्ति केही भएन। अरू त पैसा कहाँ कहाँ परेको भयो भन्ने कुरा अनुसन्धानले भन्ला, मैले फ्याक्क केही भनिनँ।
मैले एउटा सोधेँ, जस्तो सहकारीमा बदमासी गर्नेहरूलाई कारवाहीको निम्ति चाहिँ अहिले कानुन फितलो छ भन्ने कुरा सुनिन्छ र लगभग तपाईँको बोलीबाट पनि त्यही कुरा आयो। आफू कानुन मन्त्री, आफू चाहिँ सहकारी मन्त्री हुँदाखेरि त्यो कानुन बनाउने कुरामा किन ध्यान दिनु भएन? यसै पनि उहाँ तपाईँ एमालेको प्रभावशाली नेता हुनुहुन्छ।
अब म मन्त्री भएपछि नै बनेको हो। 2074 सालमा सहकारी ऐन बन्यो, 2075 सालमा हामीले नियमावली बनायौँ। त्यो नियमावलीलाई एकदम अक्षरशः पालना गर्ने हो भने यो समस्या केही पनि आउँदैन। त्यसलाई कार्यान्वयन गर्नको निम्ति अझै निर्देशिका चाहिन्छ। मैले भने हामीले 9वटा निर्माण गर्दै थियौँ, अब निक्लेपछि मैले बनाइदिन मिलेन है। त्यसैले हामीले काम सुरु गरे हो। भविष्यवाणीमा तपाईँहरूले त्यति बेलाका रेकर्ड हेर्नुभयो भने हाम्रा संस्थाहरू समस्या फस्छन् है भनेर अभियन्ताहरूको ध्यानलाई आकर्षित गर्ने कुरा मैले धेरै मन्तव्यमा साधारण सभामा गएर म धेरै बोलेका आज पनि रेकर्डहरू छन्। त्यसैले छोटो समयमा जति गर्न सकिन्थ्यो त्यति गरे हो। बनेका चिज कार्यान्वयन नभएको कुरा हो। कार्यान्वयन बनिदिए पनि धेरै नियन्त्रण हुन्छ। कार्यान्वयन भयो, कानुन बन्यो, कानुन कार्यान्वयन गर्नु पर्दैन। कार्यान्वयन नगरेर आफ्नो हिसाबले हिँडेपछि त समस्या आइहाल्छ नि।
ल अरू केही छ?
छ भने राख्नु है साथी।
ल thank you.
बस्नु।
यसो बस्ने।
बस।